नमस्कार दर्शकवृन्द, म कुशल किराँती यहाँहरूलाई केजीटिभी अनलाइनमा हार्दिक स्वागत गर्न चाहन्छु। केजीटिभी अनलाइनमा विविध विषयमा कार्यक्रम गर्ने सन्दर्भमा आज हामी विराट चोकमा आएका छौँ। विराट चोकको नजिकैको यो एउटा बस्तीमा आएको छौँ र जहाँ तिनजुरे अनलाइनका फाउन्डर अर्थात् सञ्चालक प्रस्तोता देवेन्द्र लिम्बूलाई हामी भेट्न आएको छौँ र देवेन्द्र लिम्बूसँग आज विशेष कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँसँग गरिएको कुराकानी यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। तपाईँले यो युट्युब च्यानल खोल्नुभन्दा अगाडि अथवा यो काम गर्नुभन्दा अगाडि तपाईँ वैदेशिक रोजगार लगायत विभिन्न ठाउँमा गएर सङ्घर्ष गर्नुभयो। ती सङ्घर्षहरूको तुलनामा यो युट्युब च्यानल सञ्चालन गरिरहँदाखेरिको सङ्घर्ष त्यो कम्पेयर गर्दाखेरि, तुलना गर्दाखेरि चाहिँ तपाईँलाई कुन चाहिँ सजिलो लाग्यो अथवा कुन चाहिँ गाह्रो अप्ठ्यारो लाग्यो?
यस्तो हुन्छ, सङ्घर्ष भनेको एकदम सबै अप्ठ्यारो हुन्छन्, किनभने काम सबै अप्ठ्यारो हुन्छन् होइन। तर सजिलो लाग्ने भनेको आफूले जानेको काम हो होइन। मलाई सुरु सुरुमा ड्राइभिङ गर्नको लागि पनि अप्ठ्यारो भइरहेको थियो होइन, किनभने म एउटा पहाडको एउटा खोलाको छेउमा जन्मिएको एउटा देवेन्द्र लिम्बू हो। तब माथि त्यो चिल्लो रोडमा कुदाउने गाडी कुदाउने मेरो हैसियत थिएन र मेरो पहुँच पनि थिएन, कुनै मान्छे पनि थिएन। तर के छ भने दिमागमा सबै त गाडी चलाउँछ भन्ने, अब कुनै धेरै विज्ञ होइन हामी होइन, गाडी चलाउँदाखेरि 60-70 हजार नर्मल कमाइन्छ भन्ने कुरामा यो गाडी सबैले कुदाउने गाडी म सिक्छु जान्दछु होला भने मैले ट्रकहरू पनि हाँकेर हिँडेँ, बस हाँकेर हिँडेँ, कति पल्टाएँ है, त्यस्तै सङ्घर्ष गर्दा त्यो नि साह्रो भयो मलाई होइन। तर पछि आफै सिकेपछि पछि लाइसेन्स मसित साउदीको पनि छ, कुवेतको छ, नेपालको लाइसेन्स छ होइन। अहिले चाहिँ अब कुदायो भने सजिलो लाग्छ होइन। यो युट्युब च्यानल पनि त्यस्तै हो, साह्रो छ यो त झन् साह्रो। कसरी भन्नुपर्दाखेरि हेर्दाखेरि सजिलो छ। तपाईँले हेर्नु न, तपाईँ आज मात्रै आउनुभयो, तपाईँ बस्दा बस्दा कतिवटा फोन आयो, त्यस्तो फोन त दिउँसो भोलि 300-400वटा फोन आउँछ, कसको चाहिँ उठाउने, कसको चाहिँ समस्या अब के भयो होइन। अब हामीले भन्छ, अब हुन त कानुन छ, पुलिस प्रशासन छ, सम्मानित अदालत छ, तर त्यहाँ नजानेको ज्ञान नजानेको पनि त छन् नि सबैहरू। जस देश विदेशमा त अब धेरै कुरा जानेको होला, गाउँ समाजमा त छ नि होइन। त्यो कुराहरू बुझाउनु पऱ्यो हामीले, त्यो कुराहरूको के अरे हामीले समाचार आउट गर्नु पऱ्यो होइन। तर धेरैजनाको काम बनेको छ, किन भन्दाखेरि अब हामीले 8 वर्ष चाहिँ बेचेको चेली 50 वर्ष पनि ल्याएको छौँ। अब लेबनान देशदेखि जस्तै होइन, लेबनान देशदेखि हिजो अस्ति हामीले 17 वर्ष यातना भोगिरहेको ती दिदीलाई ल्यायौँ हामीले, त्यो भिडियो छँदैछ त होइन, प्रमाणसहित हामीले ल्याएको छौँ। किनभने मैले अथवा मैले नगरेको भए त आउने त कसरी सम्भव थियो? सिधै अब कुरा भन्दा आउँदाखेरि पहिल्यै आउँथ्यो, तर म एउटा माध्यम मात्रै हो केवल, म कसै कुनै पनि होइन, म एउटा माध्यम हो, म एउटा स्रोत भनौँ न, त्यो स्रोत मात्रै हो म। तर मैले गर्ने काम इमान्दार गरेपछि सबै कुरा राम्रो हुन्छ जस्तो लागिरहेछ अहिले चाहिँ।
जस्तो तपाईँले मध्यस्थकर्ताको भूमिका निर्वाह गरिरहँदाखेरि पनि तपाईँले धेरै केसेसहरू चाहिँ तपाईँले सल्भ गरेको पनि तपाईँले आफ्नो भिडियोमा अपलोड गरिरहनु भएको छ र तपाईँले आफू कतिपय दिन दुखीहरूलाई क्यास होइन दिएको, वितरण गरेको, सहयोग गरेको भिडियोहरू, फोटोहरू पनि अपलोड गरिरहनु भएको छ। हामीले देखिरहेका छौँ कि तपाईँले जति पनि केसेसहरू सल्भ गरिरहँदाखेरि अथवा कम्प्लेनहरू तपाईँकोमा आइरहेको छ, जस्तो अघि हामी बस्दा पनि धेरै घन्टी बज्यो होइन, तपाईँलाई भ्याइ नभ्याइ छ, के लाग्छ तपाईँ नेपालको पुलिस प्रशासन अथवा न्यायालयले जनतालाई न्याय दिन नसकेको हो कि अथवा त्योभन्दा बेटर देवेन्द्र लिम्बूले काम गरेर चाहिँ तपाईँलाई बढी कम्प्लेनहरू आएको, तपाईँलाई बढी चाहिँ फोन आइरहेको?
यस्तो हो, कस्तो हो भन्दाखेरि अहिले नेपाल पुलिसहरूलाई पनि त्यति नभनौँ, नेपाल पुलिस त हामी जस्तै हो, माथिको आदेश आएर चाहिँ उहाँहरूले काम गर्ने हो होइन। एउटा पुलिस हो, उहाँले माथिको आदेश हो भने डन्ठाले हान्नु सक्छ गलत गऱ्यो भने होइन। तर यस्तो कुरा कस्तो हो भनेदेखि अब तपाईँलाई थाहा छ अहिले नेपाल राजनीति दलदल, जस्तै यो गैरी खेतमा चाहिँ धान रोप्दाखेरि कुनै ठाउँमा ग्याममै डुबिन्छ आदि होइन, त्यस्तै दलदल राजनीतिको छ। राजनीतिमा चाहिँ के फोहोरी खेल्छ, जस्तै अब पैसा हुनेलाई चाहिँ अलिकति समान तरिकाले गर्ने र अलिक गरिब दुखीलाई चाहिँ अलिकति कानुनले पनि नहेर्ने होइन। अब त्यो विषयमा चाहिँ कसैले पनि हेल्प गर्न नचाहने। त्यस भएपछि के छ भनेदेखि अन्तिम अवस्था पुलिसकोमा जान्छन्, अदालत जान्छन्, जहाँ जहाँ जान्छन् कानुनमा होइन, त्यहाँदेखि वाक्क र दिक्क लागेपछि मात्रै हामीकोमा आउने हो। जस्तै धामी झाँक्री पनि त अब डक्टरकोमा जान्छ, कहाँ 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 जान्छ, अनि मान्छे मर्नु आँटेपछि धामी झाँक्री पनि ल्याउँछ नि, कतै हुन्छ कि पो भनेर ल्याउँछ, निको हुन्छ नि। त्यस्तै हो हाम्रो मिडिया पनि।
तपाईँले जति पनि समाजसेवा अथवा यो युट्युब च्यानल मार्फत तपाईँले जनताको सेवा अथवा कामहरू गरिराख्नु भएको छ, काम गरिरहँदाखेरि तपाईँलाई यस्तो छेड छ कि अति दुःख लाग्ने जो काम गर्दाखेरि तपाईँ धेरै दुःखी पनि हुनुभएको छ अथवा त्यस्तो छेड, अथवा यो काम गर्दाखेरि अति खुसी लागेको छेड त्यस्तो छ? दुईटामा एउटा, दुवै एउटा
छ, दुवै छ। कसरी भन्दाखेरि दुःखको कुरा चाहिँ के छ भन्दाखेरि हामी रिपोर्टिङ गर्दै जाँदाखेरि हामी बाइकमा जाँदाखेरि चाहिँ के हुन्छ भने छोडिदिनु, बाइकमा जाँदाखेरि चाहिँ के छ भने अब कहिले गाडीले हानिदिने अनि जाँदै गर्दाखेरि आफ्नै पैसा खर्चाउने होइन, त्यो पनि अब एकजनाले मात्रै खर्च गरेर कहाँ सकिन्छ, त दुनियाँ दुनियाँलाई खर्च गर्नुपर्ने। अब तेल खर्च कसैले दिन्छ कसैले दिँदैनन् होइन। अब किनभने लु 2 दिन त गरौँला होइन, तर सधैँभरि त गर्न सकिँदैन नि त। तपाईँको त घरबार बेच्नुपर्छ, घरबारले पनि बेच्दैन, के अरे पुग्दैन, तपाईँको सबै चुलुम चलुम हुनुपर्छ। किनभने तेलको भाउ 200 रुपियाँ छ होइन, हामीले चाहिँ 3-4-5 हजार चाहिँ तेल लाउनु पर्दाखेरि एकै दिनमा सकिन्छ भनेपछि हामीले त्यो दुःख गरेर चाहिँ भिडियो निर्माण गर्नुपर्छ होइन। तर कसैले पनि यसले राम्रो काम गर्यो भन्दैन है, त्यो एक दुःखको कुरा र पनि हामी गरिरहन्छौँ, निरन्तर जारी नै छ होइन। अनि सुखको कुरा के छ भने अब हामी चाहिँ राम्रो राम्रो काम गर्छौँ है। अनि अब कोही कसैले त 30-40 लाख पनि दिलाइरहेको छौँ, त्यो त हामी भएर पो उहाँहरूले पाउनुभयो होइन। अब कसैले 3 लाख 4 लाख 1 लाख त दिलाइरहेको छौँ, कसै बिमारीहरू निको भइरहेछ होइन, कसैको अब भित्रभित्रै पैसा खाएको छ त्यो पनि हामी दिलाइरहेको छौँ, भित्रभित्र पनि मिलाइरहेको छौँ होइन। धेरै काम त हामीले पुलिस प्रशासन र कानुनलाई सघाइरहेको छौँ नि होइन। यस विषयमा चाहिँ मलाई एकदम खुसी छ, कानुनले सघाइरहेको छौँ, तर कानुनले बुझ्दैन नि त, यिनीहरूले पनि काम गरिरहेको छ। यिनीहरू चाहिँ युट्युबे भनेर चाहिँ हामी दर्शकले भन्छ होइन, यो युट्युबर हो, यो चाहिँ हाम्रो मात्रै होइन, यो विश्वलाई दिएको एउटा होइन, एउटा सबैले दिएको एउटा ऊ हो, के अरे के हो, सुविधा प्लेटफर्म हो, सुविधा हो होइन।
सुविधा हो, प्लेटफर्म हो।
त्यसमा हामी जो पनि छिरेर काम गर्न सकिन्छ, तर हामीले कसैले के होइन आफ्नो स्वार्थको लागि होइन, हामीले कानुनलाई र दर्शक अथवा जनतालाई चाहिँ नबुझेको कुरामा हामीले सघाइरहेको छौँ। यो कुरा चाहिँ विश्वास ढुक्क भएर बस्दा हुन्छ। जस यस्तो हामी जस्तो धेरैजना थिए भने अझै सजिलो हुन्छ क्या काम गर्न।
जस्तो तपाईँको भिडियोमा कमेन्ट, नेगेटिभ कमेन्ट आउने अथवा विभिन्न पोजिटिभ आउने त त्यो सामान्य कुरा हो। तपाईँले काम गरिरहँदाखेरि तपाईँलाई ज्यानको धम्की, ज्यान मार्ने धम्की अथवा त्रास, डर त्रास दिने अथवा त्यस्तो दागा धर्ने त्यस्तो खालको वार्निङहरू आउँछ आउँदैन?
आउँछ, त्यो आउँछ, पुलिसबाट नै आउँछ,
अनि त्यो आउँदाखेरि तपाईँले कसरी सल्भ गर्नुहुन्छ?
पुलिसबाट आउँछ होइन। अब यो के गरेको भनेर आउँछ होइन। अब त्यो के अरे अरूबाट झन् खतरा आउँछ। म के भन्छु, म के खुल्ला खुल्ला मेरो नाम भनिरहेको छु, मेरो ठेगाना छँदैछ, मेरो नम्बर त्यहीँ छ प्रत्येक भिडियोमा। अब भिड छ भने भिड, सक्छ भने गर न भन्छ। अब के चाहिँ गर्नु अब मैले? अब आउने मान्छे अब धम्की दिन्छ, यो भिडियो डिलिट गर, यो किन निकालिस् भन्छ। अब प्रमाणसहित निकालेको छ होइन, सत्य सत्य तथ्य कुरो होइन। अब तैँले गर्छस् गर्न, अब के गर्ने त अब होइन। तेरो अब यस्तो कम्प्लेन आयो होइन, हामीले सूचनाको हकमा अनि हामीले पनि त च्यानल दर्ता गरेको छौँ नि त, किन दर्ता गरेको अनुसार चाहिँ एउटा सूचना सत्य सूचना दियो भनेर त दर्ता गरेको छौँ त हामी होइन। त्यो कारणले हामीले त्यो गरेको अब त्यस्तो आउँछ, तर डराउनु चाहिँ म डराउँदिनँ। किन डराउनु होइन, हामी भोलि मरिजाने मान्छे हो, कसैले केही एउटा राम्रो काम गरेर मरौँ भन्ने मलाई नै सोच छ होइन। त्यो कारणले म चाहिँ छिरिकै डराउँदिनँ, त्यस्तो धम्की थुप्रै आउँछ।
भनेपछि यो काम गरिरहँदाखेरि अथवा समाजसेवा गर्दाखेरि अथवा युट्युब च्यानलमा जुन किसिमको कन्टेन्टहरू बनाइरहँदाखेरि ज्यानको खतरा जोखिम पनि रहेछ। यो जोखिम तपाईँले मलिरहनु भएको छ कि जसले समाजलाई र जनतालाई पनि सहयोग भइरहेको छ, र यदि त्यस्तो कुनै सिचुएसन आयो भने जो साँच्चै नै भोलि मान्छेले धम्की मात्रै होइन मार्ने नै अवस्था आयो, हतियार लिएरै आयो भने चाहिँ त्यो अवस्थामा चाहिँ के गर्ने तपाईँले विकल्प सोच्नु भएको छ?
होइन, विकल्प छ मसँग, मसित एनी टाइम मसित मोबाइल हुन्छ, मसित लाइभ आउँछ, मेरो लाख लाख चाहिँ मेरो पेजहरू छ होइन, मसित पेजहरू छ, मलाई चिन्ने दर्शकहरू धेरै छन्, म त्यसमा ढुक्क छु।
जस्तै
मैले पेज लाइभ गरेँ भने मलाई मार्ने मान्छे पनि बाँच्दैन, किनभने मसित अलरेडी जहिले चाहिँ डाटा हुन्छ जुनैसुकै होइन। म अलिकति राम्रो खालको त्योदेखि अब 4G टिप्ने एउटा मोबाइल अनिवार्य बोक्छु म होइन। जस्तै अलिकति कुनै मोबाइललाई नटिपेको ठाउँमा पनि टिपिरहन्छ क्या मेरो चाहिँ प्रायः जस्तो त्यो मोबाइलले। म चाहिँ के छु भने त्यस्तो भयो भने म मेरो बरु ज्यान जाओस् है, म लाइभ गरेरै छोडिदिन्छु। अब कुनबाट लाइभ गरेँ भन्ने पनि थाहा हुँदैन क्या उनीहरूलाई। फेरि म फेसबुकबाट लाइभ गर्दिनँ, म पेजबाट गर्छु, तर पेज उनीहरूले खताल्नु नै सक्दैन क्या। लाइभ गरेर मैले त्यो लाइभ गर्ने बित्तिकै चाबी लगायो भने तिनीहरूले फुटाए पनि के गर्नु,
भनेपछि सुरक्षाको नीति बन्दोबस्त ढङ्गले एकदमै होइन मजबुत ढङ्गले तपाईँले आफ्नो सुरक्षा नीति तयार गर्नुभएको छ।
होइन, त्यो सुरक्षा भन्दैन र पनि जस म मरेर गए पनि कुनै पनि बच्नेवाला त छैन।
एकदमै
अब किनभने मसित अप्सन छ नि त, अझै त्योभन्दा अर्को अप्सन छ। हामी तपाईँ जो पनि जो कसै पनि यसो खतरा काम गर्ने बित्तिकै अप्सन त लिइरहेको हुन्छ मान्छेले होइन, धेरै कुराहरू त लिइरहेको हुन्छ। म यसो गर्छु यसो गर्छु, म मरेर गए पनि कुनै पनि मान्छे उम्किनु दिन्न भन्ने खालको अप्सन त लिइरहेको हुन्छ नि। तर जो कसैले लिएको हुँदैन होइन, अब सामान्य मान्छेले लिएको हुँदैन। अब अलिकति धेरै कुराहरू सोचेर मात्रै त्यो कदम चालिरहन्छ हरदम 24 घन्टा पोजिसनमा होइन। त्यस्तो गऱ्यो भने यस्तो चाहिँ छ मसँग भन्ने खालको र कुनै पनि बच्न सक्दैन भन्ने खालको हामीसित चाहिँ त्यो कुराहरू भइरहन्छ।
त्यस्तो खालको संयन्त्र, त्यस्तो खालको व्यवस्थापन छ।
छ।
जस्तो तपाईँले अहिलेसम्म ठ्याक्कै युट्युब च्यानलमा तपाईँको तिनजुरे अनलाइनमा कति भिडियो अपलोड गरिसक्नु भएको छ?
फेरि नसोध्नु होला, फेरि पैसा कति आउँछ पनि नसोध्नु होला। यस्तो मेरो भिडियो चाहिँ 1200 भन्दा माथि नै छ।
1200 भिडियो अपलोड गरिरहँदाखेरि तपाईँले अनागिन्ती अथाह पब्लिकसँग, जनतासँग भेटघाट गर्नुभयो। तीमध्ये समाजमा धेरै मान्छेहरू चाहिँ के छ भने सहयोगी पाउनुभयो कि अथवा अलिकति असहयोग गर्ने, विरोध गर्ने चाहिँ बढी मान्छे पाउनुभयो तपाईँको निम्ति?
ठिकै छ, यो विषयमा नि म कुरा गर्छु। र विशेष गरी यो हिँड्ने कुद्ने पैसा कहाँदेखि आउँछ भन्नुहुन्छ होला। यो पैसा चाहिँ युट्युबले दिएको हुन्छ हामीलाई, थोरै तिनै होइन, 20-30 हजार पैसा आउँछ होइन महिनाको। त्यही पैसाले हामी हिँड्छौँ डुल्छौँ खान्छौँ होइन, अब अरूको सेवा गर्छौँ। विरोध त आफ्नै चिनेको मान्छेले गर्छन्।
किन गर्छ होला तपाईँलाई आफ्नै चिनेको मान्छेले, आफन्तले चाहिँ?
अब है सबैले राम्रै अहिलेसम्म हेल्प गर्ने नै भेटेको छु। म जहीँ जान्छु, जहीँ खुट्टाको कदम चाल्छु, जहीँ मेरो आवाजले चाहिँ त्यो ठाउँको स्थान पाउँछ, त्यो ठाउँमा चाहिँ ठिकै छ, राम्रै छ, तपाईँले राम्रै काम गर्नुभयो भन्नुभएको छ होइन। अब कुनै ठाउँमा राम्रै पनि काम गरेको छु। अब काम गर्दै जाँदाखेरि जुनै काम पनि यो मात्रै होइन, अरू काम पनि जस्तै जुनै काम भनौँ न, तपाईँ ल्यापटप खोलेर चाहिँ कुनै काम गर्नुहोस्, मिस्टेक अचानकले हुन्छ क्या। अब जस्तै भइहाल्छ नि, मान्छे हो होइन, अब अचानकले मिस्टेक भइहाल्छ। सबै काम एउटै हुँदैन, सबै काम एउटै भयो भने त सर्वसर्वैको नि प्रधानमन्त्रीको त हुन्छ मिस्टेक धेरै हुन्छ भने हामी त सामान्य मान्छे हो। त्यो कारणले मेरो आफ्नो मान्छे अथवा चिनजानले चाहिँ किन गर्छ भने अब म अघि भनिहालेँ अलिकति बोल्न जान्दैन भन्ने खालको कुरा भयो। अब अगाडि बढेपछि अब धेरै अब मान्छेले पनि त्यही गर्दछ क्या, अलिक अगाडि बढेपछि
तपाईँको अलिकति मातृभाषाको टोन आउँछ होइन, त्यो त समस्या होइन नि त। सबैको आफ्नो आफ्नो मौलिक भाषा एउटा चाहिँ नि मातृभाषा टोन हुन्छ।
त्यो बुझ्दैन नि त,
यदि चाहिँ नि जस्तो खस भाषा बोल्नेहरूलाई यदि लिम्बू भाषा बोल्न लाग्यो भने के हुन्छ?
त्यो त उनीहरूले पनि जान्दैन नि, त्यो कुरो बुझ्दैन नि त उहाँहरूले।
हो, यसको मतलब जो आफ्नो मातृभाषा बोलेर आउनेलाई खस भाषा राम्रोसँग बोलिनस्, लोते तोते बोलिस् भनेर त्यो त अलिकति हिंसा भयो नि, हिंसा भएन र?
त्यो हिंसै भएको हो होइन। अब मैले अब काम चाहिँ गद्दारी गरेँ भने चाहिँ त्यो कुरामा उनीहरूले बोल्न सक्छ, मैले कसैको केही गरिदिएँ होइन, कसैले चाहिँ नराम्रो गरिदिएँ होइन, त्यो भने चाहिँ मलाई भन्नु चाहिँ सुहाउँछ। तर त्यसरी भन्छन्, त्यो नबुझ्नेहरूले भन्छन्, त्यो त अब मैले के भन्नु, त्यसो त नो कमेन्ट।
अच्छा देवेनजी, अब हामीले तपाईँसँग धेरै कुराकानी गऱ्यौँ, तपाईँसँग कुरा गर्ने अरू धेरै पनि प्रश्नहरू पनि छ, तपाईँ व्यस्त पनि हुनुहुन्छ, त्यसले गर्दा हामी धेरै समय लिन चाहेनौँ कि जति पनि युट्युबर साथीहरूलाई, जति पनि मिडियाकर्मीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ के काम गर्नुहुन्छ, के काम गर्नु हुँदैन, अथवा उहाँलाई दिने सल्लाह, अर्थात् आम पब्लिकहरूलाई कसरी तपाईँ सल्लाह दिनुहुन्छ, आफ्नो केही सन्देश तपाईँको महत्त्वपूर्ण।
हजुर, पछिल्लो समयमा चाहिँ युट्युब च्यानल तपाईँले भने जस्तै युट्युब च्यानलले पनि धेरै कुराहरू अब धेरै अब अपलोड युट्युब भइरहेछ होइन। त्यो कारणले चाहिँ कुनै व्यक्तिले चाहिँ काम बिगारेको हो, किनभने विभिन्न रूपमा होइन। तर म चाहिँ के भन्छु भने अब हुन त मैले गर्दा नै काम त बिग्रेकै होला कहीँ कतै होइन। तर म के भन्छु भने यो युट्युब च्यानलमा चाहिँ अलिकति बिना प्रमाण अथवा कुनै सत्य कुरा मात्रै सम्प्रेषण गर्नुपर्छ, किनभने एउटा भिडियोले मान्छेको ज्यान जाने हुन्छ र एउटा भिडियोले मान्छेको जागिर पनि जान्छ, एउटा भिडियोले चाहिँ जिन्दगी नै तहस नहस हुन्छ होइन। त्यो कारणले धेरै सोचेर मात्रै भिडियो निर्माण गर्नु होइन, त्यही भन्न चाहन्छु। अरू त के भन्नु, दर्शकहरूले चाहिँ के भन्न चाहन्छु भने राम्रो चाहिँ के अरे उहाँहरूले पनि कति काम गरेको होला, कति चाहिँ दुःखले गरेको होला भनेर बुझेर चाहिँ सल्लाह सुझाव दिए राम्रो कुरा हो। अब भोलि मलाई खाने बाघले तपाईँले पनि नखाला भन्ने कुरो आउँदैन होइन, तर अरूले परेको छ त्यो कुरोमा पनि अलिकति गम्भीर तरिकाले सोचे राम्रो हो भन्न चाहन्छु, त्यति नै हो है।
अन्तिममा तपाईँलाई एउटा प्रश्न गरेँ मैले, छुटेको प्रश्न, कि कि जति पनि युट्युबरहरूलाई राज्यको तहबाट चाहिँ कस्तो किसिमको एउटा सेवा सुविधा अथवा प्रावधान गर्दै हुन्थ्यो भन्ने तपाईँलाई केही खड्किएको छ?
हजुर, विशेष गरी त अब युट्युब भनेको चाहिँ के छ भने अब सिधै सिधै भन्दाखेरि राज्यलाई नै छलेर चलाइरहेको अवस्था छ। मूलधारे चाहिँ पत्रकार भए तपाईँलाई थाहा छ नि, मूलधारे पत्रकारहरू उहाँले पनि युट्युबै चलाउँछ। तर हामीले झट्टै हेर्दाखेरि चाहिँ सबैले अब यो कुरा बुझेको हुँदैन होइन। तर यो सरकारको नै त गल्ती छ होइन, यसमा युट्युबको मात्रै गल्ती छैन। सरकारले दर्तामा ल्याउनुपर्छ युट्युबलाई। यो सूचना विभाग भनेको अथवा प्रेस काउन्सिलमा चाहिँ दर्ता हुने हकमा के छ भने यो चाहिँ वेबसाइट हुन्छ नि, त्यहाँ चाहिँ लेख्नुको लागि अथवा त्यहाँ उ गर्नुको लागि अनलाइन भनेपछि अब मोबाइलमा हेर्ने। तर अहिले विशेष गरी पत्रकारिताको क्षेत्रमा चाहिँ तपाईँको वेबसाइटमा मात्रै लेख्ने कुराहरू मात्रै के अरे सरकारले चाहिँ मान्यता दिएको छ होइन। तर मूलधारे यो चाहिँ पत्रकारहरूले पनि युट्युबै चलाउँछ, तर उनीहरूले चाहिँ के गर्छ, वेबसाइटमै लेखिदिन्छ, फेसबुकमा पनि अपलोड गर्छ अनि युट्युबमा पनि लाउँछ क्या।
हो
अनि यसरी चाहिँ के भन्छ, यो छलेर काम गरेको जस्तो देखिन्छ क्या छर्लङ्गै भन्दाखेरि। तर यसमा त हाम्रो गल्ती छैन।
हो।
कसरी भन्दाखेरि राज्यले यो हेरिरहेछ होइन, यो राज्यले हेरिरहेछ, यो राज्यले के गर्नुपर्छ भन्दाखेरि यसलाई चाहिँ दर्ता गर्नुपर्छ, संरक्षणमा ल्याउनुपर्छ। त्यसको लागि पहिला पनि कदम चालेको राज्यले, तर नसकेको। यसमा चाल्नको लागि चाहिँ अब यसमा पनि धेरै प्रक्रियाहरू होला होइन। यो चाहिँ म राज्यलाई चाहिँ के भन्छु भने यो युट्युबलाई पनि दर्ता गरिदिनुहोस्। त्यसो गर्दाखेरि दर्ता गर्दाखेरि फेरि हामीलाई फाइदा छ।
युट्युबलाई
कसरी? हामीले युट्युब च्यानल दर्ता गर्दाखेरि त हामीले पनि त ल अब चाहिँ छाती खोलेर पाखुरा स्वीकारेर सत्य कुरालाई चाहिँ हगाएर छोड्नु पर्ने नि त, छोड्छौँ नि त फेरि त्यसो गर्दा चाहिँ। तर असत्य कुरा त हामी गर्न सक्दैनौँ।
हो
सत्य कुरा त हामी हुन त अब पत्रकारिता भनेको पुलिसको भन्दा एक स्टेप अगाडि हो। अझै हामी पत्रकारितामा त्यो अगाडि क्यामेरा जति पनि देखाउँछ नि एङ्गल, अनि खतरा हुन्छ, अनि भ्रष्टाचारी होस् अरू के के होस् अनि सबै छर्लङ्ग हुन्छ।
छर्लङ्ग।
अनि हाम्रो सिधा सिधा हुन्छ कुराहरू। किनभने अहिले त के छ भने अलिक राजनीतिकमा दबाब छ होइन, यो युट्युब च्यानल मात्रै दर्ता गरिदियो सरकारले भने चाहिँ अनि त्यहाँदेखि चाहिँ काम पुग्छ,
एकदमै राज्यले ध्यान दिनुपर्ने कुरा यहाँ छ कि युट्युब जस्तो एउटा विश्वकै एकदम नम्बर 1 र विशाल एकदम ठुलो प्लेटफर्मलाई नेपालमा आधिकारिक रूपमा वैधानिक रूपमा मान्यता दिनुपर्छ, जसले गर्दाखेरि जुन युट्युबमा भइरहेको अनैतिक गतिविधि र जति पनि अनियमितताहरू भइरहेको छ होइन, त्यो सबै गैर कानुनी कुराहरू त्यो चाहिँ नियन्त्रणमा हुन्छ।
सबै नियन्त्रण हुन्छ।
र हाम्रो पनि
सबै म जस्तो मैले नि गलत गरेँ म पनि जेल जान सक्छु। त्यसो भए चाहिँ अब त्यो के अरे जो भ्रष्टाचारी हुन्छ त्यहाँनिर चाहिँ गलत गलत कुरा गरेको तिनीहरू नै जेल जान्छ, कसको जागिर जान्छ, पुलिसको के के हुन्छ होइन, कर्मचारीको के के हुन्छ होइन, र गलत तरिकाले युट्युब चलाउने पनि कारबाहीमा जेल जान्छ। त्यहाँदेखि चाहिँ एकदम खतरा हुन्छ। यो चाहिँ राम्रो राज्यले चलायो भने।
एकदमै हाम्रो सरकारलाई सम्पूर्ण नेपाली जनता अर्थात् युट्युबरहरूको एउटा तर्फबाट यो विशेष सरकारलाई आह्वान छ, सरकारले चाहिँ यसलाई ध्यानमा राखोस् र ध्यान दियोस् र यसलाई सकेसम्म चाँडोभन्दा चाँडो यसलाई आधिकारिक वैधानिक रूपमा मान्यता दियोस् भन्दै यहाँले ज्यादै समय व्यस्तताको बावजुद तपाईँ होइन धेरै बिजी हुनुहुन्थ्यो, मैले देखिरहेको थिएँ र त्यसको बावजुद तपाईँले समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ है, यति नै गरौँ आज है।
हस्, ल फेरि पनि हामी देवेनजीसँग फेरि कुरालाई निरन्तर गर्नेछौँ अर्को चाहिँ समय मिलाएर। हस् त, कार्यक्रम प्रस्तुता म कुशल किराँती पनि बिदा चाहन्छु। नमस्कार।